आरक्षण कोटाको विषयलाई लिएर सुरु भएको आन्दोलन उग्र हुँदै शेख हसिना जो पाँचौं पटक प्रधानमन्त्री बङ्गलादेशको बनिरहँदाखेरि सत्ताच्युत हुने अवस्था जुन पछिल्लो 2 हप्तामा आन्दोलन उग्र बन्दै गएर त्यो अवस्था आइपुगेर उनी देश छोडेर भारतमा शरण लिएर बस्नुपर्ने जुन अवस्था आयो, यो बीचमा चाहिँ जुन किसिमले आरक्षण-कोटाको लागि भएको आन्दोलन एकाएक कसरी सरकार विरोधी आन्दोलनमा परिणत भयो, यसमा आन्तरिक कारणहरू त छन् होला, बाह्य कारण पनि हाबी भएको अवस्था हो?
होइन, बाह्य कारण पनि अलिकति भइहाल्छ, आन्तरिक कारण मुख्य आन्तरिक कारण हो। अब यो सुरु भयो कहिलेदेखि भने जब शेख हसिनाको अवामी लिगको चाहिँ मतलब के भने जब वर्चस्व कायम भयो, अब त्यसलाई भोट दिएर चाहिँ नि अवामी लिगलाई चाहिँ सरकारमा ल्याउने जुन चाहिँ एउटा ग्रुप छ, त्यसले आफ्नो के भने पुरानो हामीले बङ्गलादेश बनाएको हो, मुजिबुर रहमान हाम्रो पिता हो, होइन,
राष्ट्रपिता।
राष्ट्रपिता हो। त्यस कारणले चाहिँ नि यो बङ्गलालाई चाहिँ स्थापित गर्ने यो अवामी लिगका सबैलाई चाहिँ नि आरक्षण दिनुपर्छ र अरू पनि मतलब आरक्षणलाई हेर्नुपर्छ भन्ने एउटा नीति बनाए, यिनीहरूले भित्र नीति नै बनाए र धेरै चाहिँ नि मतलब के भने मान्छेहरू चाहिँ शोषित भए, जो प्रतिभा भएर पनि काम पाएन, होइन। अवामी लिगमा कन्ट्याक्ट भयो, सरकारसँग कन्ट्याक्ट हो भने फटाफट पाए, अरू चाहिँ नि मतलब के भने प्रतिभा भएर पनि उनीहरूले नपाइसकेपछि भित्रभित्र आगो सुल्किराखेको थियो। यसको चाहिँ मतलब के भने अब जडमा चाहिँ तपाईँको चाहिँ पुग्न चाहिँ मान्छे अनेक किसिमका प्रयत्न गरेका थिए। भारतको पनि घुसपेट थियो त्यसमा, एनजिओको पनि घुसपेट थियो, होइन।
आइएनजिओ त पछिल्लो समय त शेख हसिनाले भनेको थियो नि, त्यहाँबाट हटाइयो नि, प्रतिबन्ध लगाउन सम्मको एउटा मुभमेन्ट अगाडि बढ्यो, होइन?
होइन, त्यो आइएनजिओले मतलब के भने त्यो मतलब के भने डिस्क्रिमिनेसन भयो भनेर आवाज उठाउन थाल्यो, प्रेसमा बोल्न थाल्यो, त्यहाँ तपाईँको चाहिँ नि प्रेस कन्फरेन्स गर्न थाल्यो, स्टुडेन्टहरूलाई चाहिँ उठाउन थाल्यो, त्यसपछि गरे हो त्यो त स्वाभाविक हो नि। त्यसैले त्यो चाहिँ नि अब यो के भने उसको चाहिँ नसा पनि हो कि सत्ताको नसा पनि हो। अब 15 वर्ष कन्टिन्यू र के अहिले प्राइम मिनिस्टर भएको उसलाई कसले छुन सक्ने? विश्वविख्यात साँच्चै भन्नु महिलाले यति लामो अवधिको राष्ट्र प्रमुख बनेकै छैन, कार्यकारी प्रमुख शासन सम्हालेको।
शासन सम्हालेको।
त अब अहिले 24 घन्टा, अहिले तपाईँसँग कुरा गर्दै 24 घन्टा बितेको छैन है, मतलब के भने शेख हसिना उडेको अहिले करिब 2 बज्दैछ, 2 बजे 1:30 बजे छ, उनी 2 बजे 2:30 बजे आर्मीको शरण लिएर आर्मीको हेलिकप्टरमा उनी भारततिर लागे, होइन, भारततिर लागे, गाजियाबाद गएर बसे। गाजियाबादमा कहाँ बस्यो भने भारतले सूचना गरेन र भारतको चाहिँ सरकारको सुरक्षामा उनी बसिन् र उनलाई चाहिँ अब गाजियाबादबाट दिल्ली लगियो भन्ने चाहिँ सुनिएको छ बेलुका राति। त कहाँ बसिन् त्यो चाहिँ नि अब भारतीय मतलब के भने सुरक्षाभित्र बसेको छ र उनलाई चाँडो से चाँडो लन्डन पठाउनु भन्ने कुराहरू छ। अब लन्डन पठाउनु पऱ्यो भने भारतीय पासपोर्टबाट जाने हो कि होइन, यो मतलब के भने बङ्गलादेशको पासपोर्टबाट जाने, त्यो एउटा विवाद छ। उनी त यसरी हिँडेको, उनले वास्तवमा राष्ट्रको नाउँमा केही सन्देश दिन चाहेकी थिए 12 बजीदेखि नै, हिजो 11-12 बजीदेखि नै र पत्रकार सम्मेलन गरेर आफ्नो तरिकाले म छोडेरै जान्छु भन्ने हिसाबले गरेको थियो। त्यो सफाइ दिने मौका पाइँदैन थियो। एकदम यस्तो गन्डागोल भयो तपाईँको, त्यो भारतीय प्राइम मिनिस्टरको अफिसमा रेसिडेन्समा चाहिँ मान्छे दौडिसकेपछि त उनले झ्वाट्ट सम्झे। 1988मा चेचेस्को भन्ने एउटा चाहिँ कम्युनिस्ट नेता रोमानियाको राष्ट्र प्रमुख बने, कार्यकारी प्रमुख। पहिले चाहिँ यही हामीले केपी शर्मा ओलीको चाहिँ मतलब के भने प्रचण्ड जस्ता है खान्न बोल्नु सर्वहारा, कम्युनिस्टको नारा दिए, मुखा उठाए, मार्क्सवाद जिन्दाबाद भने, कमरेड भने, गर्दा गर्दा त तपाईँको जितेर गइसकेपछि त तिनी चाहिँ म रोमानियाको डिक्टेटर बने। जसरी अहिले केपी शर्मा ओली बन्दैछ डिक्टेटर, देख्नुभयो डिक्टेटर बने जस्तो कुलमानलाई तुरन्तै चाहिँ म त पैसा तिरेर चाहिँ के पैसा नतिरे पनि मतलब के हाल्नु, जोइन गर्नु करेन्ट, तिनको बाउको ताकत छ त्यसरी भन्ने, तिनको के अधिकार छ उसलाई चाहिँ आदेश दिने हो?
शेख हसिनाकै बाटोमा छन् केपी शर्मा ओली?
अब सुन्नु, म बताउँदैछु नि त, होइन। त्यो अब त्यो बाटो पहिलो धेरै बेर लाग्दैन कि जुन किसिमबाट आएको 2 दिन नभइकन 6वटा उद्योगमा लिनुपर्ने पैसा नलिएर ठाडो चाहिँ आदेश गरेर टेलिफोन गरेर चाहिँ मतलब के भने जोइन गरिदिनु भनेको नै त्यो सत्ताको अहमता हो। जबकि उनलाई प्राधिकरणलाई आदेश दिने अधिकारै छैन।
तपाईँ भन्नु प्राइम मिनिस्टरलाई किन हुँदैन, यही त प्रजातन्त्र।
त्यसमा हामी पछि आउला।
सुन्नु, यही त कुरा हो, मूल कुरा यही हो। त्यस्तै सत्ताको अहमता चाहिँ शेख हसिनालाई थियो, उसले जे गर्दा नि भयो एनजिओ बन्नु। त्यसपछि स्टुडेन्ट मुभमेन्ट आइरहेको थियो, सर्वोच्चमा मतलब के भने प्रभाव पार्न खोज्यो, सर्वोच्च बचायो उसलाई केही दिन है। सर्वोच्च अदालतले के भनिदियो भने बङ्गलादेशको सर्वोच्च अदालतले यो आरक्षण चाहिँ बन्द गर, अनुचित काम हो यो, यसबाट चाहिँ मतलब के भने देश भाँडिन सक्छ, त्यस कारण सरकारले गरेको काम गलत हो है भनेपछि मन्थर भएको थियो है। अब त्यतिखेर उनले चालेर मतलब के भने आफ्नो अफिस राखेर ल जति पनि आरक्षण चाहिँ मतलब के भने सर्वोच्चले गरेर मैले पनि छोडेँ होइन, र यो चाहिँ मतलब अब म अर्को किसिमबाट गर्छु, तुरन्त कार्यक्रम निकाल्नु पर्थ्यो नि,
निकाल्न सक्ने अवस्था रहेन।
रहेन।
आगोमा झन् घिउ थोप्ने काम गरे हसिनाले, विद्यार्थीहरूलाई आतङ्कवादीको संज्ञा दिए, रजाकर भन्दै।
र हसिनाले हो। त्यसपछि रजाकर भनेर जब उनले भाषण गर्न थालिसकेपछि अनि मान्छे फेरि उठ्यो, फेरि आयो। एकै दिन तपाईँको 100 मान्छे झ्याप्पै मरेको छ, टोटल 300 मान्छे मरिसक्यो। सानो कुरा हो। तपाईँको मान्छेमा कस्तो हो भने यो बङ्गबन्धु भनौँ न, उनको बाउको नाउँ होइन, शेख मुजिबुर रहमान, उनलाई चाहिँ वास्तवमा पिताकै रूपमा मानिने हो, मान्छेले धेरै नै माने किन ऊ थिएन भने बङ्गलादेशमा
तर हिजोसम्म राष्ट्रपिता थिए, आज राष्ट्रपिता रहेनन् नि, उनकै शालिग तोडफोड गर्यो।
आज छैन, रहेन, छैन।
हेर्नु,
अब तोडफोड हुन्छ, त्यही हो। राम्रो काम गर्यो भने राम्रो हुन्छ, नराम्रो काम गर्यो भने नराम्रो हुन्छ। अब तपाईँको हेर्नुहोस्, अहिले यहाँ तपाईँको चाहिँ कचाकुचुक भयो भने सबभन्दा पहिले शालिग कसो तोडिन्छ? पुष्पलालको तोडिन्छ। त्यही पुष्पलाललाई तपाईँको गद्दार भन्ने यी कम्युनिस्टले आज शासन गरिरहेका छन्।
पुष्पलालको शालिग।
पुष्पलालको फोटो, पुष्पलालको शालिग थप्दै गएका छन्।
तर नेपालमा त्यो किसिमको अवस्था आउँछ र?
नेपाल यो त्यो तपाईँको सुन्नु, तपाईँको बङ्गलादेशको कति कति 9-10 करोड
बङ्गलादेशको उथलपुथलले नेपाललाई पार्ने प्रभाव के? जनसङ्ख्या 16-17 करोड
जनसङ्ख्या पुग्दैन, 11-12 करोड होला, अब एक्ज्याक्ट चाहिँ थाहा छैन। जे पनि मतलब के भने बङ्गलादेशको हाम्रोभन्दा 4 गुणा मात्र बढ्नु, फेरि जमिन हाम्रो जत्रै हो, हाम्रो आयतन जमिन हाम्रो जत्रै हो, नेपाल जत्रै हो। त्यहाँको जनसङ्ख्या यसको 14 करोड होइन, 3 दुगो 14। त त्यहाँ हुन सक्ने यहाँ हुन सक्दैन। यहाँनिर ठ्याक्कै यहाँ रोमानियाको ताल आइसकेको छ।
नेपालमा।
चेचेस्कोले जसरी चाहिँ मतलब के भने अहमता दिएर चाहिँ मतलब के भने कम्युनिजमलाई सिद्ध्याएर जुन चाहिँ नि मतलब के भने इजमको हात सिद्धान्तको आडमा आफू माथि आयो, त्यो सबै बिर्स्यो र रोमानियामा चेचेस्कोले राज्य गर्यो। आखिर त्यो रोमानियामा त्यो चाहिँ मतलब के भने चेचेस्कोलाई दरबारमा बस्न दिएर थुतेर ल्याएर बाहिर सडकमा फाल्ने, बाहिर नै टेकेर।
तर नेपालमा त त्यो अवस्था छैन।
र अनि
नेपालमा त राजनीतिक दलका कार्यकर्ताहरू छन्, हेर्नुहोस् त, सक्रिय कार्यकर्ताहरू मात्रै गर्नुहोस् न तपाईँ, ठुला राजनीतिक, ठुला शीर्ष राजनीतिक दलको।
सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु, पहिले सुन्नुहोस् न। के त अवामी लिगको त्यत्रो चाहिँ कार्यकर्ता थिएन नि त, जबकि संरक्षित कार्यकर्ता हो अवामी लिगको त संरक्षित कार्यकर्ता। जब काल आउँछ नि, कसैले समय आएपछि कसैको ताकत छैन, त्यो समय आयो कि चेचेस्कोले चाहिँ रोमानियामा गरेको थिएन, कुकुरको मौत हो त्यसको। उसले भन्यो अहिलेसम्म मतलब के भने अहिले रोमानिया धेरै माथि उठिसक्यो, जबकि उसले चाहिँ सिधाइसकेको थियो। हो त्यो कुरो हसिनाले हिजो सम्झे 10-11 बजे मेरो विचार, किन उनी पनि पोलिटिसियन, अब मलाई थुतेर फाल्छन्, म प्रति अगाडि बढ्दै आयो होइन, आर्मीले रोक्न सकेन, पुलिसले रोक्न सकेन, अब मलाई चाहिँ मतलब के भने रोमानियाको हुन्छ, म यहाँबाट भाग भन्छ। तुरन्त चाहिँ उनले चाहिँ आर्मीसँग कन्ट्याक्ट गरेर आर्मीको शरण परेर आफूले कुनै किसिमको बोल्न नपाइकन उनी हेलिकप्टर चढाए। र पछि उनी हिँडेको एक घन्टा नबित्दै सारा जनताभित्र पसेर उनको साडी, उनको ब्रा, उनको चोलो, उनको तस्बिर, उनको बस्ने ठाउँ, कोठा सारा लिएर गए। हेर्नुहोस् त,